यस्तो हो, अब फिल्मको सुटिङ चाहिँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर एरियाभित्र मात्रै गर्छौँ।
यो विषयमा पनि फिल्मको बारेमा डिटेल।
खिच्दै जाँदाखेरि भनेको जस्तो हुँदैन, समय कति दिन भन्ने अहिले तोकेर टाइम लाइन राखेर काम हुँदैन। टेन्टेटिभली हामीले लगभग 45 डेजभित्रमा सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसारको निर्माण गर्ने क्रममा बनाउँदै जाँदाखेरि त्यो कति दिन लाग्छ भन्ने कुरो बनाउने क्रममा अहिले हामीले भन्न मिल्दैन। जति दिन लाग्छ राम्रो चिज निकाल्ने हो, बनाउने हो।
यो फेजलाई तपाईँ चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ त?
म त अब आदरणीय गणेश दाई, मेरो आदरणीय दिदी दिपा दिदी, रमेश दाई, निर्मल दाई, नयाँ नयाँ भाइ बहिनीहरू, सरिताजी लगायत साथीहरूसँग यसरी काम गर्न पाउँदा, अब मैले जुन सोचेको काम गर्न पाउँदा यो टिमप्रति आभार प्रकट गर्छु। पहिलो कुरा त अब उहाँहरूसँग यसरी काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो होइन। किनभने आफूले मानेको, आफूले अग्रज ठानेको, आफ्नै घर परिवार जतिको गरेर हिँडेको व्यक्तिहरूसँग फेरि जोडिएर काम गर्न पाउनु भनेको मेरो लागि एकदमै खुसीको कुरा हो। अब यो त एक्साइटेड हुने माहौलै भयो नि।
ओके, जस्तो कि अब दिपा दिदी पनि छेउमा हुनुहुन्छ होइन, उहाँहरूले पनि तितो सत्यको टिमबाट काम गर्नुभयो र टिमकै कति धेरै फिल्म आयो, तपाईँहरूको पनि लास्ट चरणको टिम पछि अझै यही टिमको अन्य फिल्म आउला होइन, अनि त्यसपछि अझै अरू होला भन्ने थियो, बट सेकेन्ड फिल्म तपाईँ आफैले गर्नुभयो होइन, यो पनि दर्शकको लागि एउटा उत्सुकता बन्न सक्छ क्या।
हजुर, होइन त्यो अब यस्तो हो, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले इच्छा लाग्यो भने भोलि यो मिडिया छोडेर अर्को मिडियामा जान पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ, अर्को चिज।
के तपाईँलाई त्यो टिमसँग इच्छा नलाग्ने?